नमस्कार, तपाईकै प्रिय सर मनोज सर फेरि उपस्थित भइसकेको छ एउटा अर्को प्रब्लम लिएर। यो प्रब्लम पनि क्लास 9 कै एक्सर्साइज 6.1 को 1 को सी नम्बर भनेको 1 को ग नम्बर रहेछ। यो प्रिज्मसँग रिलेटेड क्वेसन भएकोले हामीले आधी मात्र फिगर बनाएको छौँ, यसको फेसको मात्र बनाएको छौँ, अगाडिको फेसको मात्र फिगर बनाएको छौँ। यो अगाडिको फेसको फिगर भनेको हामीलाई उल्टो टी जस्तो छ। यसमा हामीलाई के के चाहिन्छ त, जुन आउटर पार्ट जुन छ नि, यो आउटर पार्टको लेन्थहरू चाहियो, सबै लेन्थहरू चाहिन्छ, आउटर पार्टको लेन्थहरू चाहिन्छ। त्यसकारण यसमा आउटर पार्टको लेन्थहरू छँदैछ हामीसँग, सबलाई सबै छ। यो यहाँदेखि यहाँसम्म 30 छ, यता 8 छ, यो 9 छ, यो 12 छ भने यो पनि 12 भइहाल्छ। हामीले यसलाई 12 मिटर लेखौँ। अनि यो पनि 12 मिटर छ, यो 12 मिटर 9 अनि यो 8 मिटर भइहाल्छ। र यसको लम्बाइ 12 मिटर रहेको छ प्रिज्मको लम्बाइ। हामीलाई प्रिज्मको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीले के गर्नुपर्छ त, यसमा हामीले लेख्नुपर्ने, हामीले गर्नुपर्ने के त, सबभन्दा पहिले हामीले यो आउटर पार्टको पेरिमिटर चाहिन्छ, परिमिति। र यसमा हामीले आयतको फिगर बनाउनु पर्यो। आयतको फिगर बनाउनको लागि यसमा पार्ट गर्नु पर्यो। पार्ट यसलाई यसो जोड दिने हो भने एउटा यहाँ आयत बन्छ र एउटा यहाँ आयत बन्छ। यदि यसरी जोड दिने हो भने तिनवटा आयत बन्दो रहेछ, 1 2 र 3। त हामीले जसरी पनि आयत बनाएर गर्न सकिन्छ, जुन पार्ट जोडौँ त्यसमा कुनै फरक पर्दैन। हामीले के गरौँ त, यो पार्ट जोडेर के गरिदिउँ त, एउटा यो माथिल्लो पार्टको आयत बनिहाल्यो, एउटा यो तल्लो पार्टको आयत बन्यो। हामीले के लेखौँ त, यहाँ लेखौँ प्रिज्मको लम्बाइ यल बराबर 12 मिटर र हामीलाई दुईटा पार्टमा आयत बनाएको छौँ भनेपछि हामीले के गर्नु पर्यो त, यो यसको क्षेत्रफल निकालौँ, यसको क्षेत्रफल निकालौँ र सबैको परिमिति निकालौँ। दुईटा तिनटा कुरो गर्नुपर्छ हामीलाई। त हामीले के गरौँ, पहिला हामीले क्रस सेक्सनको क्षेत्रफल ए बराबर वाट, त्यस पछाडि परिमिति पी बराबर वाट, अनि पुरा सतहको क्षेत्रफल टिएसए बराबर वाट। हामीलाई मेन यो टिएसए चाहिन्छ। टिएसए को लागि हामीलाई क्रस सेक्सनको एरिया र परिमिति चाहिन्छ। त हामीले के गरौँ त, एक नम्बरमा हामीले क्रस सेक्सनको क्षेत्रफल निकाल्यौँ। क्रस सेक्सनको क्षेत्रफल ए बराबर क्रस सेक्सनको क्षेत्रफल के हुँदो रहेछ त, यसमा आयत छ, त्यसमा आयतको यो लम्बाइ 12 मिटर छ, चौडाइ पनि 12 मिटर, भनेको वर्ग भइहाल्यो। त हामीले के गरौँ, 12 गुणे 12 प्लस यहाँ छ एउटा अर्को आयत, यसको लम्बाइ 30 मिटर, चौडाइ 8 मिटर, भनेपछि 30 गुणा 8 के भइहाल्यो त, यो मिटर स्क्वायर भइहाल्यो। हामीले के गरौँ त, यसलाई सल्भ गरिदिउँ। यसलाई सल्भ गर्ने हो भने कति भइहाल्छ, यो 144 प्लस 8 3 24 भनेको 240 के भयो त, यो मिटर स्क्वायर भइहाल्यो। यसलाई प्लस गरिदिने हो भने कति भयो, 4 को 4 भइहाल्यो, 4 4 8 भइहाल्यो, 2 1 3 भइहाल्यो, यति मिटर स्क्वायर 384 मिटर स्क्वायर भयो। हामीले अब परिमिति निकालौँ। आधारको परिमिति पी बराबर के हुँदो रहेछ त, परिमिति भनेको के हो त, हामीले बाहिरी पार्ट जुन हेरिरहेछौँ, देखिरहेछौँ, त्यो बाहिरी पार्टको लेन्थको सबै के हुन्छ त, प्लस सम गर्नु हो। हामीले यहाँबाट स्टार्ट गरौँ 8बाट, 8 प्लस यो 9 प्लस यो 12 प्लस यो 12 प्लस यो 12 प्लस यो 9 प्लस यो 8 प्लस यो 30, सबै प्लस गरिदियो भने हामीलाई प्रिज्मको आधारको परिमिति आइहाल्छ। त कति कति भयो, 8 प्लस 9 प्लस 12 प्लस 12 प्लस 12 प्लस 9 प्लस 8 प्लस 30 के हो त, परिमिति मिटर।
हामीले कति भइहाल्छ त? 12 आठले 20, 20 12 आठले 20 40 अनि 30 70 र 12 अनि 9 9 18 30, यो पनि 70 30 100 मिटर भइहाल्यो, 100 मिटर। अब हामीले के गरौँ त? प्रिज्मको पुरा सतहको क्षेत्रफल, प्रिज्मको पुरा सतहको क्षेत्रफल टिएसए is equal to के हुन्छ त? PL plus 2A। Formula छ यो PL plus 2A। P भनेको 100 मिटर प्लस 2 गुणा 384 मिटर स्क्वायर। कति भइहाल्यो? 100, यहाँ मिस्टेक भयो, पी इन्टु 100 एल भनेको कति छ त? 12 छ। त यो भइहाल्यो 1200 प्लस 4 दुना 8, 8 दुना 16, 6 3 दुना 6 1 7, यो प्लस गरिदियो भने कति भइहाल्यो त? 1968 मिटर स्क्वायर। यो भइहाल्यो के त? प्रिज्मको पुरा सतहको क्षेत्रफल है। यसलाई हामीले टक्क एकचोटि फेरि एकचोटि हेरिहाल्नु है। अनि सर र हामीले कहाँ बुझेन, के समस्या भयो त्यो कमेन्ट गर्नु र सब्सक्राइब गर्न र सेयर र लाइक गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।